प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। प्रदेश दुईको नाम मधेश र राजधानी जनकपुरधाम तय। प्रदेशसभा गठन भएको 4 वर्षपछि टुङ्गियो नाम र राजधानीको विवाद। सिमा नाकाबाट नेपाल प्रवेश गर्ने मालवाहक सवारीका चालक र सहचालकको कोभिड परीक्षण भएन, असावधानीले संक्रमण बढाउने जोखिम। स्वर्गद्वारीमा दैनिक २००० भारतीय पर्यटकको भिड, स्वास्थ्य सावधानीमा लापरवाही, गाउँमा कोरोना संक्रमण फैलिने जोखिम र काभ्रेका सुन्तला बगैंचा यसपाली रित्तै, किसानले लगानी समेत उठाउन सकेनन्। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप।
निसन्तानपन सम्बन्धी सबै उपचार Hope Fertility and Diagnostic Center, Babarmahal, Kathmandu.
स्वास्थ्य मन्त्री विरोध खतिवड़ाले चैत मसान्तसम्ममा 18 वर्ष माथिका सबै नागरिकले कोभिड-19 विरुद्धको खोप लगाइसक्ने बताएका छन्। समाजवादी प्रेस संगठनले विराटनगरमा आयोजना गरेको पत्रकार भेटमा मन्त्री खतिवड़ाले सबैलाई खोप लगाउने अभियान अन्तर्गत जिल्ला, संघ र प्रदेश अस्पतालहरू, प्राथमिक स्वास्थ्य केन्द्र तथा स्वास्थ्य चौकीहरूमा समय र उमेर समूह नतोकी सधैँभरि खोप लगाउने व्यवस्था गर्ने तयारी सरकारले गरिरहेको जानकारी दिए। 40% नागरिकले खोपको दुवै मात्रा लगाएको भन्दै मन्त्री खतिवड़ाले करिब 1 करोड डोज खोप मौजात रहेको र 2.5 करोड डोज खोप आउने क्रममा रहेकाले दोस्रो मात्रा र बुस्टर डोज लगाउन समस्या नहुने बताएका छन्। नोबल मेडिकल कलेजको एमबीबीएसमा अध्ययनरत विद्यार्थीले आन्दोलन जारी राखेका छन्। कलेजले प्रत्येक विद्यार्थीबाट 5 लाख रुपैयाँ अतिरिक्त शुल्क असुल्न खोजेको भन्दै विद्यार्थी आन्दोलित बनेका हुन्। विद्यार्थी आन्दोलनका कारण मङ्सिर 19 गतेदेखि नै सञ्चालन हुनुपर्ने पठनपाठन अझै सुरु हुन सकेको छैन। चिकित्सा शिक्षा आयोग र काठमाडौँ विश्वविद्यालयले तोकेको भन्दा कलेजले अतिरिक्त रकम माग गरेपछि 2 सातादेखि विद्यार्थी विरोधमा उत्रिएका हुन्। कैलालीमा कोरोना महामारीको जोखिम बढ्दै गएपछि स्थानीय प्रशासनले बढी भिडभाड हुने कार्यालयमा टोकन प्रणाली लागू गरेको छ। अहिले सबैभन्दा बढी जिल्ला प्रशासन कार्यालयमै भिड हुने गरेको छ। राष्ट्रिय परिचय पत्रका लागि नागरिकताको प्रतिलिपि र नागरिकता बनाउन दैनिक करिब 250 सेवाग्राही प्रशासन कार्यालय पुग्ने गरेका छन्। तर प्रशासनले दैनिक 95 सेवाग्राहीका लागि मात्रै टोकन वितरण गर्ने भएको छ। साथै कैलालीमा कोरोना जोखिम बढ्न थालेको भन्दै जिम क्लब र सिनेमा हल पनि बन्द गर्न स्थानीय प्रशासनले परिपत्र गरेको छ। बढी भिडभाड हुने सबै कार्यालयमा अनिवार्य टोकन प्रणाली लागू गर्न निर्देशन जारी गरिएको छ।
भिड नियन्त्रण गर्ने किसिमले चाहिँ सेवा प्रवाह गर्ने भनेर चाहिँ आदेश भएको छ।
सुदूरपश्चिमका 9 जिल्लामा 495 सक्रिय संक्रमित छन्। तीमध्ये कैलालीमा मात्रै 301 सक्रिय संक्रमित छन्। कोरोना महामारी फैलिरहँदा पनि सङ्खुवा सभामा स्वास्थ्य सतर्कता अपनाइएको छैन। सदरमुकाम खाँदबारी, चैनपुर लगायतका प्रमुख व्यापारिक केन्द्रमा विद्यार्थी, कर्मचारी, सर्वसाधारण बिना मास्क हिँडडुल गर्छन्। व्यापारीहरूले पनि स्वास्थ्य सावधानी अपनाएका छैनन्। बस पार्क लगायतका सार्वजनिक स्थलमा समेत मास्कको प्रयोग भएको छैन। स्थानीय प्रशासनले पनि स्वास्थ्य सतर्कताबारे कडाई गरेको पाइँदैन। पाल्पामा कोरोनाको सक्रिय संक्रमितको संख्या 3 दिनमा 106 जना पुगेका छन्। एकै दिन भारत र काठमाडौँबाट आएकाहरूमा 70 जनाको कोरोना परीक्षण गर्दा 65 जनामा पोजिटिभ देखिएको स्वास्थ्य कार्यालयले जनाएको छ। एक साता अघि पाल्पा अस्पतालमा एकै दिन 9 जना पोजिटिभ देखिएपछि 10 दिनका लागि अस्पतालको सेवा प्रभावित भएको थियो। जिल्ला कोभिड सङ्कट व्यवस्थापन समितिको बैठकले 10वटै स्थानीय तह, पाल्पा र रामपुर अस्पताल लगायतका स्थानमा कोभिड परीक्षण सहज बनाउन निर्देशन दिए पनि परीक्षण अझै सुरु भएको छैन। सशस्त्र द्वन्द्वकालका गम्भीर मानवाधिकार उल्लङ्घनका पीडितलाई न्याय दिलाउन सरकारले जवाबदेहिता नदेखाएको भन्दै पीडितका परिवारहरूले अझै खबरदारी गरिरहेका छन्। शिक्षक मुक्तिनाथ अधिकारीको हत्या भएको 20 वर्ष बितिसक्दा पनि पीडितलाई सत्य, न्याय र परिपूरणको अधिकार सुनिश्चित गर्नमा सरकार र राजनैतिक दलहरूले आलटाल गरेको उनका परिवारका सदस्यहरूको भनाइ छ। लमजुङको पाणिनी संस्कृत माविका प्राध्यापक अधिकारीलाई पढाइरहेका बेला माओवादीले सुराकी गरेको आरोपमा अपहरण गरी हत्या गरेका थिए। हत्याका दोषीमाथि कारवाही हुनुपर्ने परिवारका सदस्यहरूको माग रहेको छ। पश्चिम नवलपरासीमा शीतलहरका कारण जनजीवन प्रभावित बनेको छ। शनिबारदेखि घाम लागेको छैन भने बाक्लो हुसुले जाडो बढ्दा जनजीवन प्रभावित बनेको छ। शीतलहरका कारण विपन्न वर्ग र दैनिक मजदुरी गरेर जीविकोपार्जन गर्नेहरू बढी प्रभावित बनेका छन्। चिसोको कारण बजार र पसलहरूमा मानिसहरूको भिडभाड घटेको छ। अस्पतालहरूमा रुगाखोकी र ज्वरोका बिरामी भने बढेका छन्। काभ्रेको पनौतीस्थित त्रिवेणी घाटमा लागेको मकर मेलामा आज पनि भक्तजनको भिड लागेको छ। आज पौष शुक्ल पूर्णिमामा परेकाले स्वस्थानी व्रत आरम्भ गर्नेहरूले त्रिवेणी घाटमा आएर नुहाएका छन्। एक महिनासम्म लाग्ने मेलामध्ये आज टाढा टाढाबाट समेत श्रद्धालुहरू आएका छन्। त्रिवेणी घाटमा मकर स्नानसँगै श्रद्धालुहरूले पनौतीका विभिन्न मठ मन्दिरमा पूजा समेत गरेका छन्। यसैबीच मेलामा सहभागी हुनेले स्वास्थ्य सावधानी अपनाउन पनौती नगरपालिकाले आग्रह गरेको छ। स्रोत नखुलेको 30 लाख नेपाली रुपैयाँ सहित महोत्तरीबाट प्रहरीले एकजनालाई पक्राउ गरेको छ। प्रहरीले मटिहानी 3 बस्ने 23 वर्षीय सहाउद्दिनको साथबाट उक्त रकम बरामद गरेको हो। भारतबाट नेपालतर्फ मोटरसाइकलमा आउँदै गर्दा चेक जाँचका क्रममा उनको साथबाट 30 लाख रुपैयाँ बरामद भएको प्रहरीले बताएको छ। उनीमाथि थप अनुसन्धान भइरहेको छ। कपिलवस्तु प्रहरीले 6 महिनामा लुम्बिनी प्रदेशमै सबैभन्दा बढी अदालतबाट सजाय पाई फरार रहेका 574 जना अभियुक्त पक्राउ गरेको छ। प्रहरीले फरार अभियुक्त पक्राउ अभियान अपरेसन फप अन्तर्गत 2078 साउनदेखि पुष मसान्तसम्म विभिन्न मुद्दामा दोषी ठहर भएका 574 अभियुक्त पक्राउ गरेको हो। पक्राउ पर्नेबाट प्रहरीले 32,40,000 जरिवाना असुल गराएको छ। अदालतको फरार अभियुक्तको लगतमा 1269 जना रहेको उल्लेख छ। पर्वत जिल्लाको कुस्मा ग्यादी जोड्ने झोलुङ्गे पुल जीर्ण हुँदा स्थानीयलाई आउजाउ गर्न समस्या भएको छ। विक्रमसम्म 2068 सालमा तत्कालीन जिल्ला विकास समिति मार्फत 1 करोड 45 लाख र सार्क राष्ट्रको 70 लाख अनुदानमा निर्माण गरिएको झोलुङ्गे पुलबाट मोटरसाइकल समेत आवतजावत गर्न थालेपछि पुल जीर्ण बनेको हो। पैदल यात्रुका लागि निर्माण गरिएको पुलमा मोटरसाइकल सञ्चालन गर्दा पुल जीर्ण बनेपछि अहिले पर्वतको दक्षिणी क्षेत्रका बासिन्दालाई आवागमनमा समस्या भएको छ। हामीसँग बाँकी नै छन्। स्वर्गद्वारीमा दैनिक 2000 भारतीय पर्यटकको भिड, स्वास्थ्य सावधानीमा लापरवाही, गाउँमा कोरोना संक्रमण फैलने जोखिम। र काभ्रेका सुन्तला बगैंचा यसपालि रित्तै, किसानले लगानी समेत उठाउन सकेनन्।
प्रदेश विशेष, presented by Asian Paints.
निसन्तानपन सम्बन्धी सबै उपचार Hope Fertility and Diagnostic Centre, Babar Mahal, Kathmandu.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। प्रदेश 2 को नाम मधेश र स्थायी राजधानी जनकपुरधाम कायम भएको छ। राजनीतिक दलहरूबीच सहमति हुन नसकेपछि नाम र स्थायी राजधानीका लागि प्रदेशसभामा आज मतदान भएको थियो। मधेस नामको पक्षमा 80 मत प्राप्त भएको छ, विपक्षमा 19 मत खसेको छ भने 5 जना सांसद अनुपस्थित रहे। त्यस्तै स्थायी राजधानी जनकपुरधाम पारित भएको छ। जनकपुरलाई केन्द्र मानेर उत्तरमा धनुषाको पूर्व पश्चिम राजमार्ग र महोत्तरीको मिथिला परिक्रमा क्षेत्रलाई समेटेर प्रदेश 2 को स्थायी राजधानी पारित भएको हो। जनकपुर धामको पक्षमा 78 र विपक्षमा 21 मत खसेको थियो। 5 जना सांसद अनुपस्थित रहेका थिए। भारतमा कोभिड संक्रमण ह्वात्तै बढेपछि त्यसको असर नेपालमा पनि देखिएको छ। तर सीमा क्षेत्रमा मापदण्ड पालना र कोभिड परीक्षण प्रभावकारी छैन। अझ सिमा नाकाबाट दैनिक हजारौं मालवाहक ट्रक लिएर आउने चालक र सहचालकको त कोभिड परीक्षण गर्ने व्यवस्था नै छैन।
लुम्बिनी हुँदै पोखरा घुम्न भारतको उत्तर प्रदेशबाट आएको बसमा सवार 40 जना मध्ये 10 जनाको एन्टिजेन परीक्षण गर्दा 6 जनालाई कोरोना संक्रमण देखियो। रूपन्देहीको बेलहिया नाकामा शनिबार परीक्षण गर्दा भाइरस पुष्टि भएपछि उनीहरूको भ्रमण नै स्थगित भयो। भारतबाट फर्कने नेपाली र घुम्न आउने भारतीय पर्यटकको त सीमामा परीक्षण हुन्छ, तर भारतबाट विभिन्न नाका हुँदै दैनिक भित्रिने ट्रकका चालक र सहचालकको भने न परीक्षण हुन्छ न त उनीहरूले सावधानी नै अपनाएको देखिन्छ।
गुजरात से आए हम लोग, काठमांडू जा रहे हैं। आने जाने में रास्ते में 14 से 15 दिन लग जाता है। गुजरात वापस खाने वाने की सुविधा रहती है, होटल में भी खा लेते हैं।
एक हप्ताको तथ्याङ्क हेर्दा बेलियाको हेल्थ डेस्कमा परीक्षण गराउने भारतीय नागरिक मध्ये करिब 50%लाई संक्रमण देखिएको छ। बेलिया नाकाबाट दैनिक सरदर 500 मालवाहक सवारी नेपाल प्रवेश गर्छन्। चालक र सहचालक मात्रै जोड्दा दैनिक 1000 व्यक्तिले विभिन्न सहरमा कम्तीमा एक हप्ताभन्दा बढी समय बिताउँछन् र धेरैसँग हिमचिम हुन्छ।
आइरहेको छन्, अब गइरहेको छन्, अब के गर्ने, अब हामी पनि अब बाँच्नु पर्यो, खानु पर्यो।
बस्नलाई मास्क लगाएछ, भित्रभित्रै बसेछ। अब यसो नजिकैको छैन, टाढा टाढै भइरहेको।
अघिल्ला वर्ष भन्सार कार्यालयले त्यस्ता चालक सहचालकको स्वास्थ्य परीक्षण गर्ने र सवारीलाई निर्मलीकरण गर्थ्यो, तर अहिले निर्बाध आउजाउ भइरहेको छ।
ढुवानीकर्ता व्यवसायीहरूलाई पनि हामीले के भनेका छौँ भने यदि त्यस्तो शङ्का लागेको कोही पनि ड्राइभर अथवा ड्राइभरको सहयोगीहरू छन् भने उहाँहरूको टेस्ट गराउने र उहाँहरूलाई दूरीमा डिस्टेन्समा राख्नुहोस् है भनेर हामीले अलरेडी जानकारी गराइसकेको अवस्था हो।
नाकामा स्वास्थ्य मापदण्ड पालनामा गरिएको व्यवस्था र असावधानीले संक्रमण झन बढाउने देखिन्छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, बेलिया नाका, रूपन्देही।
कोरोना भाइरस संक्रमण तीव्र हुँदै जाँदा स्वास्थ्य मापदण्डमा कडाई गर्न सरकारले आग्रह गरिरहेको छ। तर प्युठानको स्वर्गद्वारीको अवस्था भने फरक छ। स्वर्गद्वारीमा अहिले पनि दैनिक 2000 भन्दा बढी भारतीय नागरिक पूजाआजाका लागि पुग्ने गरेका छन्। उनीहरूले न त स्वास्थ्य मापदण्ड पालना गरेका छन्, न त स्थानीय प्रशासनले बनाएको नियमको नै पालना गरेका छन्। यसले गाउँमा कोरोना संक्रमण फैलिने जोखिम बढाएको छ।
कोरोना महामारीको पहिलो र दोस्रो लहरमा प्युठानको स्वर्गद्वारी निकै प्रभावित भयो। कारण हो स्वर्गद्वारी दर्शन गर्न आउने भारतीयको स्थानीयसँग घुलमिल हुनु। भारतका विभिन्न स्थानबाट आउने दर्शनार्थीकै कारण समुदाय स्तरसम्म कोरोना फैलिएको थियो। अहिले पनि अवस्था उस्तै छ। कोरोना अत्याधिक फैलिरहेको भारतबाट दैनिक 2000 भक्तजन स्वर्गद्वारी पुग्ने गरेका छन्। उनीहरूले स्वास्थ्य मापदण्ड पालना नगर्दा गाउँमा संक्रमण फैलिने त्रास बढेको छ।
भौतिक दूरी त एकदमै कम छ, हेर्नुहोस्। दूरी भन्नाले उनीहरू त सबै सराबर यहीँका बसेका बासिन्दा पनि सङ्क्रमित धेरै जसो हुने अवस्था देख्छु म पनि।
संक्रमण बढिरहेका बेला मास्कको अनिवार्य प्रयोग गर्न भनिएको छ, तर स्वर्गद्वारी पुग्नेहरूले मास्क त परेको कुरा भौतिक दूरी समेत कायम गरेका छैनन्। संक्रमित कुनै व्यक्ति पुगेमा उसले अन्यमा संक्रमण सार्न सक्ने र गाउँमै संक्रमण फैलिने त्रास स्थानीयमा छ।
भक्तजनहरू धेरै आए, अब यिनी आएपछि यिनलाई चाहिँ दर्शन गर्नु पर्यो, यिनीहरूलाई चाहिँ बसाउने उठाउने खाना खिलाउने पनि गर्नु पर्यो। त्यो भए हुनाले अब हामीलाई पनि के कस्तो हुने हो भन्ने असुरक्षित हुन्छौँ भन्ने जस्तो हामीहरू लागिरहेको छ।
जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्र प्युठानले स्वर्गद्वारी दर्शनका लागि आउने भक्तजनलाई खोपकार्ड अनिवार्य गरेको छ, तर निर्णय कार्यान्वयन भएको छैन। भारतबाट हजारौं भक्तजन आउने भएकाले उनीहरूलाई रोक्न समेत सम्भव छैन।
कोरोना सङ्क्रमण पोजिटिभ देखिएको र मृत्यु पनि भयो। त्यही हिसाबले कम्तीमा पनि स्वर्गद्वारी नगरपालिकामा 13 जनाले आफ्नो ज्यान गुमाएका छन्।
स्वर्गद्वारीमा यो इन्डियाबाट आउने भक्तजनहरूले अथवा अन्य देशबाट आउनेहरूले खोप कार्ड अनिवार्य रूपमा प्रयोग गर्ने चाहिँ हामीले बनायौँ। अब त्यही सिलसिलामा पुसको चाहिँ लास्टतिर हामीले गरे हो। पुसभरि चाहिँ अलि बढी आउने पनि प्रचलन रहेछ।
संक्रमणको गति बढिरहेका बेला सावधानी र सचेतना नअपनाउने हो भने स्वर्गद्वारीमा कोरोनाले अर्को सङ्कट नल्याउला भन्न सकिँदैन। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, स्वर्गद्वारी, प्युठान।
निसन्तानपन सम्बन्धी सबै उपचार Hope Fertility and Diagnostic Centre, Babar Mahal, Kathmandu.
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। राम्रो फल्ने क्षेत्रका पहेलपुर सुन्तलाले यतिखेर राम्रो बजार पाएको छ, तर काठमाडौँ उपत्यका सहित आसपासको बजारमा राम्रै हिस्सा ओगट्ने काभ्रेका सुन्तला बगैँचा भने यसपालि रित्तै जस्ता भए। किसानले लगानी समेत उठाउन पाएनन्।
काभ्रे शङ्खुका केदारबहादुर थापाले सुन्तला बेचेरै वर्षको 10 लाख रुपियाँसम्म कमाउँथे। 30 वर्ष यता थापा परिवारको मुख्य आम्दानी भनेकै सुन्तला थियो। तर यो वर्ष उनले आफ्नो बगैँचामा सुन्तलाको सग्लो दाना समेत देख्न पाएका छैनन्। बरु सुकेका सुन्तलाको बुट्यान हटाएर कुन खेती लगाउने भन्ने चिन्तामा छन्।
पहिले शङ्खु तपाईँको अब 18-19 करोडको सुन्तला बेच्ने ठाउँ अहिले यस्तो सुकेर गएछ। जनप्रतिनिधि छन् यहाँ जेटिएन छन्, सबै गर्ने छन्, तर फोन गरे आउँछु भन्छन्, त्यति हो, आएरसम्म गरिदिँदैन।
थापा जस्तै पिरलोमा छन् शारदा बतासेका कृष्ण प्रसाद पराजुली। 18 रोपनी जग्गामा लगाएको सुन्तला बगैँचामै सुक्दै गएपछि यो वर्ष उनले 1 रुपैयाँ पनि हात पारेनन्।
किसानले यत्रो क्षति बेहोर्दा पनि सरकारी अधिकारीहरू गम्भीर नभएको उनको गुनासो छ।
स्थानीय सरकार भएपछि त झन् कोही काहीँ आउने, कसैले योभन्दा पहिला त बरु मतलब चाहिँ यसो आउँथे, कृषिका मान्छेहरू आएर सल्लाह सुझाव आदि इत्यादि दिन्थे। अब अहिले त मतलब चाहिँ नि तपाईँहरूकै उसमै छ प्राविधिक भन्छन्।
सुन्तला उत्पादनका लागि ख्याति कमाएका काभ्रेको पनौती नगरपालिकामा पर्ने शङ्खु र धुलीखेल नगरपालिकाको शारदा बतासेका सबैजसो किसानको हालत यस्तै छ। काभ्रेको शङ्खु, शारदा बतासे, बल्थली, कुसादेवी लगायत स्थानका किसानको बगैँचाबाटै वार्षिक कम्तीमा 20 करोड रुपैयाँ भित्रन्थ्यो। कृषि ज्ञान केन्द्रका अधिकारीहरू चाहिँ किसानकै हेलचेक्राइले यो अवस्था आएको बताउँछन्।
व्यवस्थापकीय कमजोरी चाहिँ पहिल्यैदेखि थियो। जस्तो चाहिँ अब किसानहरूले सुन्तला जातमा रेगुलर काटछाँट गर्ने, बोडो मिश्रणहरू, बोडो प्रेसहरू लगाउने त्यो काम चाहिँ छोड्नुभयो।
केन्द्रबाट पनि प्राविधिक मगाउने काम भएको छ। अब जाँच पडतालपछि पत्ता लाग्ला।
कृषि ज्ञान केन्द्रको तथ्याङ्कले काभ्रेको 1573 हेक्टरमा लगाइएको बगैँचाबाट 10,068 मेट्रिक टन सुन्तला उत्पादन हुने देखाउँछ। तर सुन्तला नै नफलेपछि किसानको खल्ती भने रित्तै। जनप्रतिनिधि आएपछि सबै खालका सेवा सुविधा घर आँगनमै पाइन्छ भनेर उत्साहित बनेका नागरिक सुन्तलाको बोट सुकेर बगानै सखाप हुँदा पनि कतैबाट कुनै प्रकारको सेवा सुविधा नपाउँदा निराश बनेका छन्। कान्तिपुर समाचारका लागि रमा दाहाल, धुलीखेल, काभ्रे।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।